आदरणीय दर्शक श्रोताहरू, जतले देश विदेशमा न्यारिकना टिरिक ट्याक होइबटी ओर्खाइलाई पर्खाइलाई न्यारिकना ट्याक्क पारिबटी चिनारी अनलाइन खोलिबटी टिरिक ट्याक दबाइबटी हेद्दला छौ। तमुनका माझ यो नरेन्द्र प्रसाद भगुल्डो क्या आयो भनिबटी सोचला, इतनो ठेल्लो समाबटी। आज म कसैलाई हँसाउने ना हुँ, आज म कमेडी भन्नाकी लेखा ना आर्यो, आज म एकदमै मनका पीडा व्यथा ल्याइबट आर्यो। पीडा व्यथा कसो ल्याइराख्यौँ भनेपछा
अझ इसो अवस्था आलो भन्ने मेरो मनमा नाइ थियो। ताबठे ल्याया सबै रोया गाउँलेलाई भेट्टाए, जैलेलाई जाँलाई सब भेट्टा गए। तत्तेबठे ल्याया 5 मिनेटमै पेसाब गरन्थ्या, 5 मिनेटमै पेसाब गरन्थ्या। त्यो पेसाब भाँडो छोडबरे पेसाब फालन्थ्यौँ मुइ। तति गरी लै मुइलाई मुइ मर्दिया भए मुइलाई वास्ता नाइ थियो। यिनले बाँच्दिया भए मुइ मर्दै तयार हुने थियौँ भन्नेलाई मुइलाई ततिसम्मको दुःख लाग्थ्यो। यो उसै भगवती माताकी कृपा हो, अहिलेसम्म मुइलाई तति रोएको आँसु मेरा पुछ्यो, मैले यतिसम्म बोल्न सकेँ, हजुरहरूसितलै मैले कुरा राख्न सकेँ। अहिले चाहिँ भगवान्सित मेरो प्रार्थना छ, उही मेलाउली भगवती मातासित मेरो प्रार्थना हो। हम गत्या कति कति उसै माताको कृपा हो।
हाम्रा सुदूरपश्चिमका एक होनहार कलाकार, गायक, अग्रज व्यक्तित्वसित कुरा गद्दे हिसाबले म आज उपस्थित होर्यो तमुनका माझमा। प्लिज तपाईँ यो भिडियोलाई अन्तिमसम्म हेर्दिया, लास्टसम्म हेर्दिया, बुझ्दिया, जान्दिया। उन हुन् हाम्रा सुदूरपश्चिमका एक विगत लामो समयदेखि कला क्षेत्रमा, गायन क्षेत्रमा, नाटक क्षेत्रमा लेबट हाम्रा पहिलीका सुदूरपश्चिममा मेलौलीमा बस्से मनाेहर परियारजी, उनसित कुराकानी गद्दे क्रममा छु। उन एक सुदूरपश्चिमका एक तारा हुन्। गायन क्षेत्रबठे, कला क्षेत्रबठे विगत 50-60 वर्षबठे उन कला क्षेत्रमा आफ्नो योगदान दिइबट अगाडि बढ्ल्यान्। कभै गायन क्षेत्रबठे लागे त कभै लेख्दाबठे लागे, कभै सडक नाटकबठे देखि लिइबटी त हाम्रा अहिलेको अवस्थामा धेक्या हो तब हम भन्ने अब सुदूरपश्चिमको कला, धर्म, संस्कृति हराना हराना जान लाछ। एको जगेर्ना, एको संरक्षण, एको उत्साहन चाहिँ पछाडि पछाडि हुना हुना जान लाछ, अगाडि अगाडि नाइ बढाउन लारे। तब उनले चाहिँ धेरै योगदान दिइरहेको छ यो क्षेत्रमा, जसरी पहिलीका रामलीलाहरूदेखि लिएर महाभारतहरूदेखि लिएर तसा तसा चिजहरूमा एकदम आफ्नो कलाका माध्यमबठे आफ्नो प्रस्तुत देखाउँदै आएका एक कुशल गायक, अग्रज गायक, उहाँसँग कुरा गर्दा लारी। उन अहिले इसा अवस्थामा छन् कि उनरो अवस्था धेरै नाजुक अवस्था छ। उन अहिले बिरामीको अवस्थामा भया हुनाले चाहिँ यो हगुल्डो कतिसम्म हँसाउने हो, कतिसम्म रोयाउने हो, कतिसम्म दुनियाँलाई हँसाइबट मात्रै अर्खानका मनमा न्यारो हाँसो कति छाणौँ भन्ने हिसाबले आज चाहिँ एकदमै पीडादायी भिडियो ल्याइबट तमरा माझ आर्यौँ। उनलाई चाहिँ प्यारालाइसिस होइबट उनरो आधा शरीर चाहिँ काम नगद्दे अवस्थामा छ। तै हिसाबले उनरो अवस्था कि छ, कसो छ, उन अहिले कै अवस्थामा छन् र उनलाई अहिले आर्थिक अवस्था कसो छ र उनरो उपचार कस्याँ होरहेछ र कस्याँ हुन लाछ र यै पछा अब कस्याँ गद्दु पड्डे हो, कि हुने हो, र उनलाई अब कि गद्दे हो, इसो हो। सुदूरपश्चिमका कलाकारहरू यसरी आर्थिक अवस्था कमजोर होइबट पिछडिबट झान लार्यान, कोही हारन लार्यान, कोही कसै हुन लार्यान। अब अस्तिको कुरा गणेश साउदजीको कुरा भन्नौ म, उहाँको कुरालाई मैले यहाँ जोड्न चाहेँ। उहाँलाई उपचार गरे, उपचारको क्रममा हुँदाहुँदै पनि अहिले हमलाई यो संसार छाडिबट उन गए। तब उनरा परिवारलाई लै म एकदमै उहाँको चिर शान्तिको लागि कामना गर्न चाहनु। र हामीले लै कलाकारहरूले सबैले उनलाई लै सहयोग गरेकै थिए। उनलाई आफ्ना तर्फबाट हुने सहयोग, आर्थिक सहयोग गर्नु सक्द्यानले आर्थिक सहयोग, भौतिक सहयोग गर्द्यानले भौतिक सहयोग गर्ने गरेकै थियौँ। र विशेषतया सहयोग गरिरहेको थियो भोजराज जोशी क्वालिटीजीले, उहाँलाई म धेरै धेरै सम्झिन चाहन्छु। उन चाहिँ कलाकारका माध्यमबठे र एक समाजसेवी व्यक्तिलै हुन्, उनलाई म सम्झिन चाहनु भोजराज जोशी क्वालिटीजी र सुदूरपश्चिमका कलाकारहरूको लेखा अगाडि बढ्ने मान्छे, बोल्ने मान्छे र समाजमा विकृति विसङ्गति र इसाई समाजमा चाहिँ घटेका घटनाहरूलाई एकदमै ठाउँसम्म पुर्याउने व्यक्तित्व भोजराज जोशी क्वालिटीजी र कलाकारहरूलाई एकदमै सहयोग गर्थे। र यही पछाडि आजले मैले अपेक्षा राखेको छु, यदि क्वालिटीजी यो भिडियो हेर्दो लार्यान भनेको छ हाम्रा अग्रज कलाकार गायक मनाेहर परियारजीलाई सहयोग गर्दै र सहयोग गर्दै बाटा धेकाइदिनलाई भन्नु म चाहनु र भेटाइदिन्ला भन्ने आशालाई छ मलाई। यसै क्रममा म उनसित कुरा गर्दै झन् लार्यो। ल म अहिले झान उनसित कुरा गर्दै लेखा। स्वागत छ तमलाई चिनारी अनलाइनमा।
धन्यवादका साथै मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म गायक कलाकार मनाेहर परियार।
नमस्ते। तम ये अवस्थामा कस्याँ पुग्या, के भयो, कसो भयो र खास न्यु के भयो?
हो, लक्षण त त्यही हो। मलाई गाडीको यात्रा थियो, अलि गाडीको यात्रामा मलाई अचानक चक्कर आइदियो। चक्कर आइसकेपछि र फेरि साथीहरू मेरा विवाहको कुरा हो, हुन त विवाहमा गएको मान्छे हुँ, मान्डेको विवाह थियो। बरियात घर फर्किने दिन चक्कर आयो। चक्कर आइसकेपछि र फेरि मलाई साथीहरूले बाहिर टिप्यो, सडकमा टिप्यो, रुई बसेँ। फेरि जब मलाई केही सन्चो लाग्यो त फेरि म हम बरियात घर
ए त भनेको मतलब तम्रो खास न्यु चाहिँ यो चक्कर, कमजोरी।
चक्कर आयो, कमजोरी हुन सकन्छ। खै अब चक्कर केले आयो त्यो त ठ्याक्कै मैले थाहा नपाएँ। चक्कर आएकै दिनदेखि मलाई बिराम सुरुवात भयो र भोलिपल्ट हेरौँ त मेरो बायाँ हातले काम गर्नु छोड्यो, बायाँ खुट्टाले काम गर्नु छोड्यो, अन्य अन्य आँखामा अलि असर, जिबडमा अलि असर, त अहिले जिबडोले अलिअलि काम गर्न थाल्यो।
हजुर
आँखाको जो पटक्कै अलिक धमिलोपन थियो, धमिलोपन त अझैसम्म छँदैछ र खुट्टाले काम गर्न सुरु गरेपछि मलाई हिँड्नलाई खासै सहज भयो। हातको औँला नै चलाएर बायाँ हातको औँला चलाउनको निम्ति मैले भरसक प्रयास गरेँ, कहीँ दुई तिन हस्पिटलमा उपचार गरेँ।
हजुर।
अब अहिले यो एकजना थेरापी गर्ने डाक्टर साहबसँग थेरापी देखायो। अब यसले कतिसम्मको मेरो पाएको छ, विश्वास छ यिनको हो जस्तो।
ए तैपछा तम त्यहाँबाट काठमाडौँ आया, काठमाडौँ आएपछि चाहिँ अहिले चाहिँ कन्टिन्यू तम्रो अहिले उपचारहरू चल्दैछ।
उपचार चल्दैछ। उपचार गर्ने क्रममा अब के भइदियो भनेपछि छोराहरू यहाँ छन् त सामान्य ड्राइभरको सिलसिलामा काम त गर्दैन, तर लकडाउनका कारण अब त्यो टिचिङ काम गर्ने स्कुल बन्द हुनाले तिनीहरूले तलब खलब नहुनाले अलि आर्थिक प्रब्लम हुनका कारण फेरि सहयोगी हात अगाडि बढाए मेरा शुभचिन्तक साथीहरूले, कसैले आर्थिक सहयोग, कसैले खाद्यान्न सहयोग, कसैले गर्दा अहिलेको यो काठमाडौँ विश्व महँगा कम त कुनै पनि कम कम खर्चले चल्दैन र ज्यानतेन गरी चल्दैछ। तर अवस्था अब नाजुक अवस्था छ मेरो।
हजुर दर्शक श्रोताहरू, अहिले हमसित गायक मनाेहर परियारजी कुराकानीमा जोडिरहन्। उनलाई चाहिँ अहिले एकदमै नाजुक अवस्थामा देखिएका हुनाले हामीले चाहिँ उहाँसँग केही कुराकानी गर्नु खोज्या हौँ। र अहिले चाहिँ उहाँ चाहिँ आर्थिक अवस्था धेरै कमजोर अवस्थामा भया हुनाले हामीले के सहयोग, आर्थिक सहयोग अथवा आफ्नो भौतिक सहयोग, जय किसिमको सहयोग हुन्छ, सहयोग मिलोस् र उहाँका सहयोग होस् भन्ने आशाकी लेखा तमुनसित अहिले हम जोडिरह्यौँ। प्लिज यदि तमुनले उहाँलाई सहयोग गर्नु चाहन्छ, सहयोग गर्नु इच्छुक छ, सहयोग गर्नु सकन्छ भनेपछि यका तलिन मैले टक्क बाटबाट खाता नम्बरलाई उहाँको कन्ट्याक्ट नम्बर म राखिदिउँलो। ल डिस्क्रिप्सनमा मैले दिइराख्यौँ, टक्क बाटबाट डिस्क्रिप्सन खोलिबाट हेरे उहाँमा खाता नम्बर, उहाँको सबै कन्ट्याक्ट नम्बर बठे लेबाट सबै राखिदिइराख्यौँ। तयमा क्लिक बाटबाट टिरिक ट्याक बाटबाट सहयोग गरिदिया तमरी सलाम छ उहाँलाई। के भनेको छ, एक सुदूरपश्चिमका एक खम्बा हुन् गायककी लेखा, कला क्षेत्रकी लेखा, सुदूरपश्चिमको कला धर्म संस्कृतिलाई एकदमै जगेर्ना गर्दै उद्देश्यका साथ उहाँ विगत धेरै वर्षदेखि यही क्षेत्रमा लागिरहन्। तब उहाँ भनेका एक चाहिँ देशका गहना हुन्। उहाँलाई हामीले एकदमै प्रोत्साहन दिनु पडन्छ, उहाँलाई हामीले सहयोग गर्नु पडन्छ भन्ने मूल उद्देश्यका साथ हमुन चाहिँ अगाडि बढ्यौँ। म हगुल्टो तम्रो मुखन ढेग्या हँसाउँथ्यौँ मात्र टिरिक ट्याक बाटबाट आज एकदमै दुखी र एकदमै मनमा पीडादायक पीडा बोकबाट मुइ चाहिँ उनसित कुरा गर्नु चाहन लाग्यौँ र कुरा गर्दा लेखा आइरह्यौँ र स्वागत छ आज तमलाई।
धन्यवाद।
अनि तैपछा अहिले चाहिँ तम कै अवस्थामा छ र अहिलेको आर्थिक अवस्था कतिसम्मको भ्याइन लाग्छ कि नाइ भ्याइन ला रे तमलाई?
आर्थिक अवस्थाले गर्दा अहिले योभन्दा केही दिन अगाडि यसरी फेसबुकमा मेरा कसै कसै साथीले मेरी अवस्थाको बारेमा दिइरहेको थिए र धेरैजसो साथीहरूले आर्थिक सहयोग गर्यो। मेरो खाता नम्बरले मेरो खातामा पैसा हाल्लार्यान। एकजना प्रथम मलाई खाद्यान्न सहयोग गर्नुहुने श्री अम्बादत्त भट्टज्यू, बैतडी समाज सेवाका अध्यक्ष अम्बादत्त भट्ट बैतडीकै हुन्। उनले सर्वप्रथम लौ त मनोहरजी, मै तमलाई अलि खाद्यान्न सहयोग गर्न सकौँ भनेर गर्यो। आजै बिहान आएर एक कट्टा चामल, 10 किलो दाल, तेल सामान मैले आज बिहान मैले सहयोग गरेँ, बिहान मैले बुझेँ। र यसरी नै मैले अहिले सबैलाई दुःख दिनु त मैले हो नै, तर बाध्यात्मक मेरो परिस्थिति हुनुको कारण कसै कसैबाट सहयोगको अपेक्षा लिन नरह्यौँ। मेरा शुभचिन्तक साथी अथवा सहयोगी भावनाका मेरा जो जो साथी छ तमलाई मैले दुःख दिने खोजेको हो नै, परिस्थिति कारण हजुरहरूसँग मेरो आशा रहेछ। गर्न सके जति, सके जति सहयोग गर्न सके भने यो अहिलेको मेरो अवस्थालाई धेरै टेवाको जितो मैले राहत मिलेको भन्ने मैले विश्वास लिएर आशा गरेँ।
दर्शक श्रोताहरू, तमुन अहिले जोडिरहेछ चिनारी अनलाइनमा। यो हगुल्डासित कुराकानी गर्ने क्रममा छन् अग्रज कलाकार गायक मनाेहर परियारजी। उहाँलाई धेरै धेरै धन्यवाद छ र धेरै धेरै एकदमै कुशल कलाकार, एकदमै अग्रज गायक जो कि देशकी लेखा, हाम्रा सुदूरपश्चिमकी लेखा, हाम्रा कला क्षेत्रपट्टि एकदमै के भन्नान् तन मन धन लगाएपट्टि अगाडि बढिरहेका कलाकार। उहाँको अवस्था अहिले एकदमै नै दयनीय अवस्था, एकदमै नाजुक भयो हुनाले उहाँ उनको धेक्या अहिले बायाँ खुट्टो नै चल्लो लाग्थ्यो, हात नै चल्लो लाग्थ्यो, आँखा अलि धमिलो देखिन लाग्थ्यो, जिउडो टुटिरहेको थियो भन्नु पर्यो। अहिले चाहिँ अलिकता बोल्ने अवस्थामा छन्, अलिअलि हिँड्ने अवस्थामा छन्। तबले आजिलै हात चाहिँ उहाँले राम्रोसँग चलाउन नै सक्दो लारे, यही अवस्थामा छन्। एकदमै अब के भनौँ म, अब एकदमै नाजुक अवस्था भया हुनाले उनको उपचार गर्ने क्रममा अहिले धेरै खर्च भइसकेका हुनाले अहिले लास्टमा अहिले अन्तिम चरणमा यो जे होस् हात खुट्टो चल्ने होइगयो। अनि आँखाबाट आँखा अलि मधुरो देखिन लाग्यो, जिब्रो चाहिँ अलिअलि चल्या हुनाले अलि सन्चो हुन लागेको अवस्था छ। त्यो हिसाबले अब चाहिँ आर्थिक अवस्था उहाँको एकदमै नसक्ने अवस्थामा पुग्या हुनाले उहाँले अहिले सहयोगको अपेक्षा राखिरहेको छ उनले। तब अब जिल्लै छ तम्रै हातमा छ, देश विदेशबाट जतिले हेर्दो लाग्छ चिनारी अनलाइन, प्लिज यसो चिनारी अनलाइनबाट यदि सहयोग गर्न सकन्छ भनिक्याबाट सहयोग गर्न चाहन्छ भनेपछि तम सहयोग गर्न सकन्छ। डिस्क्रिप्सनमा उहाँको खाता नम्बर र उहाँको कन्ट्याक्ट नम्बर र यदि चिनारी अनलाइनबाट मेल गरेपछि तम डाइरेक्ट ल कन्ट्याक्ट गर्न सकन्छ। अब यो अवस्थामा अब एकै फेर आज म उनसित कुरा गर्न चाहनु। तम्रो अब अहिलेको अवस्था कसो छ? खुट्टो कसो चल्दैछ कि नै, हात कसो छ, अनि कसो छ अहिले अवस्था?
अब जब यो प्यारालाइसिसले जब मैले सुरुमा छोयो त उति बेला बायाँ हात, बायाँ खुट्टो र आँखालाई अलिक धमिलो भइरहेको थियो। सँगसँगै अलिक जिब्रोलाई काम गर्छ कि नाइँ गर्दो भन्ने अलि तय अवस्थामा थियो। तर बायाँ खुट्टाले काम गर्न सुरु गर्यो, अलि हिँड्न सहज भयो मलाई। र बायाँ हात उठाउन त अलि उठाइन्छ, यतिसम्म उठाइन्छ, तर औँला नाइ चल्ला, यो औँला पटक्कै नाइ चल्ला। यसले गर्दा मैले साह्रै असहज भइरहेछ। एक दोस्रो जिब्रोलाई थोडा प्रष्ट बोल्नलाई अलमल हुन आएको थिएँ, लेखबाट अलिक जिब्रोले काम गर्नु पर्दैछ। यो अन्नपूर्ण न्युरोको औषधिले गर्दा मलाई दिन प्रतिदिन सहज हुन जान रहेछ।
हजुर
लास्टसम्म यदि औषधिले काम गरेर बरु म निको होजाउँला भन्ने विश्वासलाई छ। सँगसँगै थेरापीले जोड्लाई छ, जोडेको थियौँ हामीले।
हजुर
थेरापीले केही न केही सहज होला। तर जो अहिले जो हजुरले प्रश्न छ कहाँ कहाँ के के भयो भन्ने सवालमा आँखाले काम गर्न अलिअलि जो ज्यादा धरले थियो अलि काम गर्न छोडिगयो, कसैको कतिको जिबडले, तर बायाँ हातको औँला मात्रै चल्लाएर नै बाँकी सहज हुन हुन आउनु परेछ। तर गर्दा गर्दै यो अझै थेरापीको जो डक्टर छन् उनसँग हाम्रा आर्थिक मामलामा कुराकानी के कति महिनामा किन दिनु भन्ने कुरो, अब कोही नारायणको दिनको 1000 रुपियाँ दिनुपर्छ।
हजुर
अब एक महिना जति मैले यदि औषधि गरिहालेँ भने मेरो कति खर्च आउँछ। अहिलेसम्मको खर्च लगत जोड्दा ओर्दा 4 लाख जति पुग्दा रहेछ। घरबाट यहाँ पुग्दासम्म औषधि खर्च, एमआरआई, सिटी स्क्यान, छातीको एक्सरे गरेर धेरै आर्थिक समस्यामा छौँ। आर्थिक समस्या हुनुका कारण मैले सबै दर्शक महानुभावहरूको मैले ठुलो आशा अपेक्षा लिएर मेरा शुभचिन्तक एक हाम्रा सञ्चालकज्यूले भनिहाले, सुदूरपश्चिमकै एक गहना हुँ, सुदूरपश्चिमको एक वरिष्ठ गायक कलाकारको क्षेत्रमा मैले भूमिका खेलेको थिएँ। उहाँको धर्म संस्कृति, उहाँको पश्चिमको पुरा जो उसले हाम्रो सुदूरपश्चिमको हो कि संस्कृतिको खजाना, तैलाई मैले जति सहयोग गरेँ मैले गरेँ, केही हाम्रा गायक कलाकार महेशजीले गरिरहेछ भने कोही थर यो क्षेत्रमा काम गर्दा गर्दा अचानक अकल्पनीय यो घटना घटिसकेको कोही थर मलाई कसो कसो लागिरहेछ, हे जति अहिलेसम्म गरेँ आजलाई म केही न केही गर्दै थियौँ भन्ने जो मेरो आशा थियो, त्यो आशा निराशा हुने अवस्थामा पुगिरहेछ।
हजुर। नयाँ नयाँ दर्शक श्रोताबिन कभै निराशा नयाँ हुन दिने हो तमलाई, तम निराशा भयाजिन दर्शक श्रोताका मनमुटुमा बसिरहेछ, मनमा बसिरहेछ, आज बस्छ र यही आवाज आज दर्शकहरूका माझ हम पुगाउने कोसिस गर्दैछौँ र तम्रो मनोबल कभै घटायाजिन।
धन्यवाद हजुर, जो हजुरले मलाई एक उत्साह दिया, उमङ्ग दिया, तैँले मलाई एक प्रकारको ऊर्जा आयो। भरसक म आफूले लग्या पुजेसम्म यो क्षेत्रलाई मैले गाउन सकेसम्म म औषधिबाट पनि देशलाई त्यो नोकरी राखेको बोल्दै सांस्कृतिक क्षेत्रको ठुलो खम्बा उठाइराख्यौँ, यो खम्बालाई ढल्न नदिउँ भन्ने मैले आशा लिइराख्यौँ। तर तब मलाई साहस हुनु जब सम्पूर्ण मेरा श्रोताहरू दर्शकवृन्दहरू मलाई सहयोगको बठे मलाई बचाउँछ, सबभन्दा पहिला मलाई यो रोगबाट निको बना, तापैथर मै आफूले गर्न सकेसम्मको सांस्कृतिक क्षेत्रबाट देश, यो क्षेत्र र स्थानीय तिनै उयोमा मै आफ्नो केही न केही सहयोग गर्नु भन्ने मैले आजलाई ठुलो आशा अपेक्षा गरेको छु।
अब यका सँगसँगै तमले कला क्षेत्रमा लागेको कतिको
हजुर, एकदम सान्दर्भिक प्रश्न सोध्नुभएको छ। म नाना छनबाट जब म यहाँ 6-7 क्लासमा पढाउँथ्यौँ, मेरो 10-12 वर्षको उमेर थियो, तै उमेरबाट लिएर अहिलेसम्म निरन्तर मैले यो क्षेत्रमा काम गर्दै आएर यो म बाल्यकालदेखि नै अब 10 वर्षको उमेरबाट म गाउन सुरु गरेको।
भनेपछि 10 वर्षको उमेरमा भन्ज्या कति तम्रो 10 वर्ष भने अहिले कति वर्ष भयो तमलाई?
अहिले मलाई 65 वर्ष पुरा भएर 66मा लाग्दैछ।
66 भनन्ज्या 66मा 10 घटाएको 56 साल।
हो हो हो, त्यसो हुन सकन्छ। ततिबटी गीत गाउन सुरु गरेको। उति बेला मैलाई रामलीलाहरू ड्रामाहरूमा बोलाउँछ, म नाना छनबाट गीत गाउँथ्यौँ। तर गाउँदा गाउँदा यो उमेरसम्म मैले निरन्तर गीत गाउँदै आएको हुँ। गीत मैले कसा गीत मैले गाएको थिएँ,
तम्रो जो बाल्यकालको भने 10 वर्षको उमेरमा तमले पहिलो गीत स्टेजमा के को गाएको थिया?
म रामलीलामा भनेको यो थियो पुरा रामलीलाको त्यो सुर्पनखा ताडिकाको पाठ खेल्थ्यो उति बेला, र ती शब्दहरू प्रष्ट त मलाई पुरै थाहा नै थियो, सायद गाउन अलि अप्ठ्यारो होला।
ए अनि तम्रो पहिलो गीत बजारमा आयो?
तल्लोदेखि जाँच जस्तै मैले सुदूरपश्चिमको अति धार्मिक पर्यटकीय स्थल मेलौली भगवतीको मैले जो गीत गाएँ, सुरुमा गीत गाएको 58 सालतिर मैले रेकर्ड गरेँ। तल्लिदिएका दुबा चौडा डेउडा खेलौली, तल्लिदिएका दुबा चौडा डेउडा खेलौली, जय जय भगवती दुर्गे माता मेलौली, जय जय भगवती दुर्गे माता, माता मेलौली दुर्गे माता मेलौली,
भगवती माताले तमलाई छाँटो निको होइजाऊ।
ठिक छ, सलाम होस्, माता भगवतीको करुणा होस्, उनो छत्र छाया होस्। मै फेरि मैलाई गीत गाउन माया माता भगवतीको छाया माया होस् मैले आशा गरेँ।
तह कर्ममा इसै कर्ममा तमले लगभग लगभग कति गीत गाया अहिलेसम्म?
ठ्याक्कै सङ्ख्या थाहा नै थिएन, तर हुन सकान सयौँ हुन सकान, तर सबै प्रकाशित नभएहरूलाई उसरी गाउँघरतिर गाएका गीत जोड्नु भने धेरै हुन्। तर उसरी तल्लोदेखि जात र गरिबका वेदना दुई एल्बम निकाले। उतिखेर मेरो अब यो मेरा गीतहरू के छन् कि अब यो माया प्रीति सम्बन्धी कम गाउन म यो विकृति विसङ्गति जसले गर्दा समाजलाई आँच उठिरहन्छ, जसले गर्दा समाजलाई असर पर्दछ, त्यो हटोस्, समाज निको बनोस्, सभ्य बनोस् भन्ने कारणले म विकृतिका विरुद्धमा गीत गाएर छु। तब उतिखेर अब यो गरिबका वेदनामा एक गीत के थियो कि अब सबै त थाहा नै थिएन, धेरै वर्ष अगाडिको कुरो हो। एक उति बेलाको गरिबका वेदनामा आधुनिक गीत गाएको थिएँ मैले। केही केही देखे, केही सुने, केही विचार गरे, दुनियाँको लीला हेर्दा अचम्ममा परे हजुर, अचम्ममा परे।
दर्शक श्रोताहरू, उनलाई धेक्या थोडा अप्ठ्यारो भइरहेछ, असहज भइरहेछ, जिउडोले अलिकता निक्री काम नगरे हुनाले चाहिँ उहाँ गाउनमा एकदमै असहज भएको अवस्था छ अहिले उनलाई।
ठिक हो। यो अवस्थालाई हेरबेरे मेरो नाजुक अवस्था हुनुको कारण हजुरहरूसम्म मैले यो पुर्याया, खबर पुर्याया। बाँकी हजुरहरूको इच्छा, हजुरहरूको विचार मैले हजुरलाई एक भेटाउने र मेरो अवस्था गद्या भेटाउने इच्छा थियो। आज यो चिनारी.कमबाट हजुरहरूसम्म पुग्यौँ र बाँकी हजुरहरूको इच्छा र विचार जसले गरिबस्छ मैले आशा गरेँ।
उपचारका क्रममा तम बैतडीबाट काठमाडौँ कसित आया, कसै आया?
उति बेला लकडाउन हुनुका कारण यो के हो थियो कि गाडी सम्पूर्ण यातायात बन्द थियो र मैलाई नगरपालिकाले एम्बुलेन्सको लागि सहयोग गर्यो।
हजुर हजुर
उति पछि गाडी नाइमिल्यो धनगढीबाट हामीले फेरि गाडी बुक गर्नु पऱ्यो। तर मसँग आउने एक त मेरो जेठो छोरा मनोज हो, सँगसँगै मेरो म्याडमलाई सँगै थिए, दुईजना बुढाबुढी र एकजना छोरा हम गाडीमा थिए।
हजुर हजुर
सँगसँगै मेरो भाइको छोरा केशव परियारलाई सँगै थियो। केशव, मनोज, मेरो बुढिया गरेर हम चार।
हजुर। अहिले कहाँ छन् त? तमसित अहिले यहाँ छन् त नै?
मेरो म्याडम यहीँ छ, छोरा मैलाई पुर्याएर फर्किएर बैतडी गयो।
हजुर। ए तमरा म्याडम यहाँ छन्? कहाँ छन् तमरा म्याडम? म देख्दैन होला अरे।
त्यही बोलाउनु।
बोला त एखै उनसित लै कुराकानी गर्छु, कसो अवस्था भयो।
हुन्छ हुन्छ हुन्छ।
आशा इच्छा बस। स्वागत छ तमलाई चिनारी अनलाइनमा।
हजुर, धन्यवाद।
तम अब के भयो यस अवस्थामा, यति नाजुक अवस्थामा उनलाई तमले बैतडीपट्टि काठमाडौँ ल्याउन्ज्या कति दुःख पाया, कसो भयो काम गर्दै उनसित यहाँ हस्पिटलसम्म उपचारका क्रममा तमले कति दुःख पाया, बाटामणी कसो भयो के भयो, थोक्काइ दर्शक श्रोतालाई बताइदिनु।
हजुर, अब उहाँबाट बिरामी भए, मेरो बुढा बिरामी भए, त्यहाँबाट एक बिहामा गएथ्यौँ हम, त्यहाँबाट बिरामी भइबरे घर गए। घर जाइबरे अब दुई तिन दिनसम्म उनलाई तसोइ अवस्था भयो। उही पछि घरका भाइ बहिनीले सबले राति 11 बजे म मेलौली MBBS doctor थिए, उनीहरू उहाँ लैजाइबरे उनलाई स्ट्रेचरमा बोकिबरी लैगए। उही बेला उनीहरू हात खुट्टो त कहाँ हो कहाँ पुरै जिउ नचल्ने थियो, पुरै जिउ नचल्ने थियो।
हजुर
इस्यान दुई एक तलतिर एक माथितिर लगाइबरे उयो टिपबरे उयो स्ट्रेचरमा राखिया अवस्था थियो। तै बेला राति 11 बजे स्ट्रेचरमा राखिबरे हस्पिटल लैगए। उहाँ जाइबरे MBBS डाक्टरले उनीहरू उपचार सुरु गर्यो, सलाइन चढायो, केही उनलाई अलि होस आउने क्रम जारी भयो।
हजुर
उति पछि रात हमारा भाइ बहिनी जति लै थिया, रात खाया नखाया भोका तिर्खा सबै आइबरे उनलाई स्ट्रेचरमा उहाँ हस्पिटल लैगए।
हजुर
वहीँ सबै बस्या। हमारा भाइ बहिनी इष्टमित्र छोरी ज्वाइँ सबै हमारा गाउँका मान्छेहरू जति लै थिए सबैले सुनेका जनेका जति मान्छेहरूले सबैले चिन्ता गरी म खबर गर्दै गएँ।
हजुर
फेरि तसै भोलिका दिन मैलाई सुरुमै फोन गर्यो पुन्थलाका सुरज बहादुर चन्द्रज्यूले गर्यो, तम तुरन्तका तुरन्तै अस्पताल लैजा, यहाँ तस्या निको हुने नै हो, कोही छोड भणन्न, कोही केही भणन्न, तम भवतरी अजन हस्पिटल लैजा, काठमाडौँ लैजा, जतिलै जसोलै खर्च होलो हम सब लागिबरे।
हजुर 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 हजुर
हमारा सुदूरपश्चिमका तारा हुन्, गायक कवि हुन्, सुदूरपश्चिमका एक तारा हुन् तन, तनकी लेखाइ कोही पछाड हट्ने नै हो, जतिलै खर्च लागुलो जेलै होलो ठाउँमै पुर्या, हम जैका हातले जे सहयोग होलो सब गर्ला भन्ने उनले धेरै साहस भर्यो मेरा मनमा।
हजुर हजुर
तल्लाइबठे ल ठिकै छ भने त नगरपालिकाको एम्बुलेन्स लैजा तसरी तैँकी लेखाइ कुरा गर्दा भन्यो। एम्बुलेन्सकी लेखाइलाई मेयर साहबले आशा लैजा भन्ने कुरो गरी त्यहाँबाट उठी हामीलाई ढिलो हुने भयो, हामीले एम्बुलेन्स नै अलि ढिलो हुने भयो, तै उहिले हामीले गाडी बुक गरिबट त्यहाँबाट 65,000 रुपियाँ लागि गाडीमा यहाँ काठमाडौँ तुरन्त ल्याएछौँ। दुई छोरा थिए सँग मै थियौँ, तनलाई उहाँबाट ल्याउने मिन्जा सबैकी रोया रो।
हजुर हजुर
मेरो त्यो कुरा सुन्ने मैले अझ यसो अवस्था आलो भन्ने मेरो मनमा नै थियो। त्यहाँबाट ल्याए सबै रोया रो गाउँलेलाई भेट्टाए, जहिलेलाई जाँदा सब भेट्टा गए। त्यसपछि ल्याए 5 मिनटमै पेसाब गरन्थे, 5 मिनटमै पेसाब गरन्थे। त्यो पेसाब भाँडो छोडबरे पेसाब फालन्थ्यौँ म। तति गरी लै मैलाई मै मरिदिए भने मैलाई वास्ता नै थियो, यिनले बाँचिदिए भने मै मर्दै तयार हुने थियौँ भन्नेलाई मैलाई ततिसम्मको दुःख लाग्यो। यो उसै भगवती माताकी कृपा हो, अहिलेसम्म मैलाई तति रोएको आँसु मेरा पुछ्यो, मैले यतिसम्म बोल्नु सकेँ, हजुरहरूसितलाई मैले कुरा राख्न सकेँ।
हजुर।
अहिले लेखा भगवान्सित मेरो प्रार्थना छ, उही भगवती मातासित मेरो प्रार्थना हो। हम गत्या कतिका थिए उसै माताको कृपा हो, उसैको भरमै छौँ।
उसैको भरमै छ।
उसैले यहाँ पुर्याउनेसम्मकोलाई हामीलाई साहस दियो, यहाँ पुर्याइसक्यो। यहाँ पुग्दा पछाको अवस्था बटामणले उनले खाना केही नै खायो, 5 मिनटमै पेसाब गत्या मात्रै, कोही बोल्नुलाई तति नै सकन्थे। गाडीमै इस्या टिपबरे राख्नु पडन्थ्यो, पुरै जिउ उनीहरू बेकममा होइगएको थियो। उति पछाडि यहाँ पुगे, बटामणी धेरै कष्ट भयो, धेरै कष्ट भयो। कोही यहाँ पुगेपाछा त्यो अन्नपूर्ण न्युरो अस्पतालमा पुज्यायो, त्यो त्यहीँबाट बुक गरेकी गाडीमा बसाल्यो। मेरा छोरा बुहारी सबै आए, मेरो भदैका ज्वाइँ आए, सबैले तल्लाई पुजिमिन्जालाई रोबासी भयो।
हजुर
बाँचुन्न भन्ने आशहरू कसैलाई नै थियो, कसैलाई नै थियो। जतिलाई मान्छेले जतिलाई सुन्लाइक्यो सबका आँखानी आँसु थिए।
हजुर।
अहिले यो मै खुसीले भन्नार्यो, उही भगवती माताको कृपा भयो, मैले खुसीले बोल्नु पाएर यहाँ अहिले। जतिलै हमसित हामीलाई पछिन्ने मान्छे जतिलै थिए सब दुखी भए। अहिले अब सबलाई मै अहिले थोक्कै थोक्कै भयो भने खुसीले बोल्नु पाइरहेको।
अहिले कसो छ उनको अवस्था, केही सुधार भइरहेछ त?
तै बेलाका भेटबाट त अहिले त आधा जति सुधार भइगयो। अब पहिले उनलाई अस्पतालबाट घर लैजाने मिन्जा कोठाको लागि हामीलाई धेरै आवश्यकता भयो।
हजुर
जसलाई भन्ने कोठा मिल्यो, उही कोठामा बसीभरि हडैमणि दिसा पेसाब गरिन्थे। छोरा बुहारी थिए त उन सहयोग गरिन्थे। दुवै छोरा टिपभरि बिस्तारामै बठे दिसा पेसाब गराउनु पर्थ्यो।
मुइ टिपी नाइ सकन्थ्यो उनलाई। उस पाछा हडाइमणिका दिसा पिसाब गर्यो, त्यो साफ गर्यो, उठै नसक्ने अवस्था थियो। उस पाछा
जे होस् अहिले चाहिँ त अहिले त धेरै आधीभन्दा सहज रहेछ, सजिलो
भइरहेछ। तै बेलाको देखिबर त अहिले त धेरै सजिलो। पाछा उठ थोक्कै थोक्कै टेक दिइबरी उठाल्या, इस्या उठ भने बस्यो। बस्या पाछा कोही साई थियो, तसै भित्तामै लागिबरी इस्या इस्या हिट्टाउँ भने मैले इस्या पाखो समाइबरी थोक्कै थोक्कै त्यो बिस्तराइमा हिटाल्न पस्यौँ।
हजुर।
उस पाछा बाहिरको ग्यालरीमा हिटाल्न पस्यौँ। तसो गर्दा गर्दा सिँढी इसो सिँढी थियो, तै सिँढीमा दुई तिन सिँढी उकालीबरी उस पाछा तै सिँढीमा उकालीबरी रोडमा हिटाल्न पस्यौँ। अति गर्दा गर्दा बल्ल बल्ल यो खुट्टो इस्या लछाडी लछाडीबरी लछाडी लछाडीबरी हिटन्थ्या, एकतिरबाट मै समाइराखन्थ्यौँ। तै अवस्थाबाट तासम्म पुग्या। तै समयसम्मलाई धेरै दुःखै थियो। अहिले मुइलाई धेरै सजिलो रहेछ।
अब डाक्टरले के भन्नु लाग्छ यो उपचार, उहाँको उपचार कबसम्म हुने हो, अब आज कति हुने हो र अहिले अवस्था कसो छ, उहाँको उपचार गर्न सक्ने अवस्था र कसो छ अहिलेसम्म?
अहिले अवस्था त सुधार हुनै जान्ना छ, दिनको दिन सुधार हुना छ। अब उहाँको अन्नपूर्ण न्युरोको औषधिलाई खानै परिएन, एक महिना लेखाइ उहाँबाट ल्याइआएको औषधि। अब यहाँ थेरापी जोडिरहेको छ। अहिले थेरापी गर्ने डाक्टरले के भनिरहेको छ कि झट्टै निको हुने बिरामी नाइ हो यो, 6 महिनालाई लाग्न सकान, एक वर्षलाई लाग्न सकन्छ, 3 महिनामा निका हुन सकान। निका हुनाइ लेखाइ खर्च तमरा धेरै लाग्ने हो, कम कम खर्चले हुने नाइ हो। निको हम बनाइहाल्ला जस्या भ्याबरलाई तम आशामा बसेर भनिरहेको छ।
ए अहिले आर्थिक अवस्था कसो छ, भ्याइन लाग्छ कि कसो छ अहिले?
अहिले आर्थिक अवस्था अब 4 लाख है उभै निस्क्यो खर्च। अब तसो आर्थिक अवस्थाकी लेखाइ भ्याउन सकियालाई नाइ थिइन्, नभ्याइबेलाई छोरा हुने नाइ थिइन्।
हुने नाइ थिइन्।
छोराले के गरिरहेको छ कि आफ्ना साथीबठे सापट्टि निकालीबरी, आफ्ना स्टाफबठे सापट्टि निकालीबरी, पसलवालालाई गुहारीबरी अहिले खानाको र त्यो औषधिको लान डाक्टर थाइलाई अहिले नाइ थिएन, जुन ज्यालाई हुन तमलाई दिइहाल्ला भणिबरी केही एडभान्स दिइबरी उनलाई लै तसो भनिरहेछ।
हजुर।
चल्ला छ भनेबरीलाई के चल्ला छ भनौँ, नाइ चल्ला अरे भनौँ त भोका नाइ थियौँ। तसोइ छ अवस्था। अब ज्ञानी मान्छे जसलाई जहिले आफ्ना ज्ञानले आर्थिक सहयोग गर्दै सक्या भरे तैकी लेखाइ मै धेरै अनुरोध गर्दौ। जसलाई जैका हातले जे सहयोग हुन्छ हजुरहरूले यो सहयोग गरिया यहीकी लेखाइलाई भगवानै सरह सोचिराख्यौँ मैले।
हजुर।
देश विदेश पुरा पुजिन्छे हजुरहरूको लागि धेरै सहयोग पायो हामीले, भगवान्ले पठाएको जसो माने मैले।
हजुर।
अब तसै उहिले जसलाई जैका घटमा ज्ञान आउँछ नानीलाई सहयोग भनेको नानीलाई धेरै हुन्छ।
हजुर। अन्तिममा अब जो जो दर्शक श्रोताहरू देश विदेशबाट हामीलाई हेर्दै लाग्यान्, उन दर्शक श्रोतालाई के भन्न चाहन्छ?
उनलाई के भन्न चाहनु, पहिले त उनीहरू यो बिरामको यसो अवस्था छ, पहिले त उनीहरू ज्यानको सुरक्षा भगवती माताले गरून्, सबलाई सज सुख होस्, उनीहरू सुच्चै अवस्था उनलाई लै दियो भगवती माता सबैलाई।
हजुर। हजुर। हजुर।
तैकी लेखाइ जैलाई जैले आफ्ना क्षमताले जतुनलाई सहयोग गर्न चाहना उनकी लेखाइ म धन्यवाद दिन चाहना, उनलाई म धेरै अनुरोध गर्न चाहना।
ल बुवा आमा, तमर कुरडी दर्शक श्रोताले सुनाल्यो, जानाल्यो र मेरा तर्फबाट र चिनारी अनलाइनका तर्फबाट उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहनु र दर्शक श्रोताले सबै कुराहरू जानाल्या कसो हो रहेछ, उनको अवस्था के छ, कसो छ र अब यदि सहयोग गर्न चाहन्छ भनेबाट मुइलै मेरो तर्फबाट लै भनिदिनु, यो चिनारी अनलाइनका तर्फबाट लै भनिदिनु। प्लिज यदि सच्चा मनले यदि सहयोग गर्न चाहन्छ, उहाँहरू एक सुदूरपश्चिमका खम्बा हुन्, सुदूरपश्चिमका एक तारा हुन्, सुदूरपश्चिमका एक कला धर्म संस्कृतिकी लेखा लड्ने मान्छे हुन्। विगत हम त नाना थिए, म त सायद जन्मिएको ना होला उन्ज्याबठे उन कला क्षेत्रमा लागेका हुन् भनेपछि त अहिलेसम्म लागिरहन्। आफ्नो घर बार यताउता आफ्नो फ्यामिली सबलाई त्यागबटले कला क्षेत्रतिर लागिरहेछ। र अहिले अचानक उहाँलाई यसो अवस्था आया हुनाले उहाँका अहिले धेरै असहज अवस्थामा छन्। र आज दोस्र्या उही पहिलेको गायक, उही पहिलेको कलाकार हामीले देख्दु पाऊँ र हेर्दु पाऊँ भन्ने मेरो र चिनारी अनलाइनको तर्फबाट धेरै धेरै शुभकामना छ। र यदि सहयोग गर्न चाहन्छ भने चाहिँ प्लिज मुइलाई हात जोडिदिनु, सहयोग गरिदिया उनलाई। उनलाई सहयोग गर्ने माध्यम डिस्क्रिप्सनमा लेखिराख्यौँ, खाता नम्बर उनरो लेखिराख्यौँ, कन्ट्याक्ट नम्बर लेखिराख्यौँ। र अर्को माध्यम भयो चिनारी अनलाइनको मेलबठे तम डाइरेक्ट कुरा गर्नु सकन्छ। ल तहका सिलसिलामा यो हकुल्टो लै चिनारी अनलाइनबठे बिदा हुन्छ। हस्, नमस्कार।
नमस्कार।
आदरणीय दर्शक श्रोताहरू, जतले अहिले चिनारी अनलाइन हेर्दु लाछ, हेरिसकेपछि कसो लागन्छ के लागन्छ तल कमेन्ट बक्समा टिरिक ट्याक पारिपारि कमेन्ट गरिदिया, लाइक हान्नु चाहिँ बिसरिया जिन र अन्तिममा कुनामा रह्यो रातो बटन छ, सब्सक्राइब भन्नान तै सब्सक्राइब गर्दु लै बिसरिया जिन।